हेलो एन्ड नमस्कार हजुर, welcome to के आज घरमै। के आज घरमै तपाईँको डेली टेलिभिजन सो हो जुन आउने गर्दछ लाइभ कान्तिपुर टेलिभिजन एचडीमा every day from Sunday to Friday from 12:30 to 1:30 live। हजुर, यो कार्यक्रम एउटा कम्प्लिट होम अफेयर सो रहेको छ जहाँ हामी घरसँग रिलेटेड, हेल्थसँग रिलेटेड, फिटनेससँग रिलेटेड, आर्ट एन्ड एन्टरटेनमेन्टसँग रिलेटेड हरेक कुराहरू समावेश गर्ने गर्छौँ र यिनै विषयहरूमा तपाईँलाई जानकारीहरू पनि प्रदान गर्दै आएका छौँ। सो यो कार्यक्रममा आजको हाम्रो टपिक अलिकति हेल्थ रिलेटेड कुराहरूबाट खास सेगमेन्टबाट हामी सुरुवात गर्दैछौँ र खास सेगमेन्टमा आजको हाम्रो खास कुराकानी हेल्थ रिलेटेड रहनेछ र हामीसँग खास अतिथि पनि आइसक्नु भएको छ हाम्रो स्टुडियोमा लाइभ। यस, सबभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ आजको हाम्रो विशेष अतिथिज्यूलाई। उहाँ हुनुहुन्छ सिनियर कन्सल्टेन्ट, त्यसै गरी orthopedic surgeon and manual therapist doctor Kishore Lal श्रेष्ठज्यू। डाक्टर साहब, welcome to our show. नमस्कार।
हस्, नमस्ते, धन्यवाद।
हजुर डाक्टर साहब, अब यति धेरै एक्सपिरियन्स रहेको छ यहाँको, यति वर्षदेखि तपाईँ यो फिल्डमा काम गर्दै आउनुभएको छ होइन, सिनियर कन्सल्टेन्ट हुनुहुन्छ, orthopedic surgeon, manual therapist. So विशेष गरी अब अर्थोपेडिक भन्ने बित्तिकै यो हाड जोड्ने नसासँग रिलेटेड भनेर अब हामीलाई बेसिक जानकारी त छँदैन छ, जेनरल जानकारी त, तर यो म्यानुअल थेरापी भन्ने टर्म चाहिँ सायद हाम्रो लागि पनि अलिकति नयाँ टर्म हुनसक्छ, किनभने योभन्दा अगाडि हामीले फिजियोथेरापीको नाम सुन्दै आएका छौँ, फिजियोथेरापी गर्दै पनि आएका छौँ, फिजियोथेरापिस्टका पनि हामी गएका छौँ।
हजुर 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 हजुर
भनेपछि अब यो म्यानुअल थेरापी भनेको चाहिँ के हो त भन्ने जिज्ञासा, चासो सबैलाई यो चाहिँ एउटा जिज्ञासाको विषय बन्न सक्छ, जस्तै मलाई पनि रहेको थियो सुरुमा होइन।
हजुर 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 हजुर।
सो यो म्यानुअल थेरापीको बारेमा अलिकति हामीलाई भनिदिनुहोस् न, के हो यो म्यानुअल थेरापी भन्ने?
यो म्यानुअल थेरापी भनेको खास कस्तो भने मेन यो चाहिँ कम्बिनेसन थेरापी हो एउटा चाहिँ हैन। यो चाहिँ हेल्थ रिलेटेड नै हो यो, खास विशेष गरी चाहिँ हाड जोड्ने र नसाको लागि नै स्पेसल यो ट्रिटमेन्ट हो यो चाहिँ।
हजुर
तर कदम भनौँ न कुनै कुनै ठाउँमा चाहिँ गाइनोको लागि पनि होइन, प्रसुतिको लागि पनि हुन्छ। तर म आफूले चाहिँ हाड जोड्ने नसा सम्बन्धी चाहिँ डक्टर भएको हुनाले त्यो सम्बन्धी मात्रै सिकेर आएँ मैले होइन।
हजुर,
यसमा म्यानुअल भनेको कस्तो हुन्छ भने यसमा कम्बिनेसन थेरापी भन्नाले कस्तो हुन्छ भने यसमा म्यानिपुलेसन भन्ने हुन्छ एउटा, जुन चाहिँ कस्तो हुन्छ म्यानिपुलेसन भनेको कस्तो हुन्छ भने एउटा जसको चाहिँ जस्तै घाँटीको एउटा सपोज मानौ कि घाँटीको एउटा चाहिँ हड्डीहरू चाहिँ जुन मिलेर बनेको हुन्छ, हड्डीहरू मिलेर त्यो हड्डीहरू चाहिँ दायाँ बायाँ सरेको हुनसक्छ। त्यो सर्दाखेरि चाहिँ त्यो चाहिँ आफ्नो ठाउँमा लानलाई त्यो कुनै पनि थेरापीबाट ट्रिटमेन्ट हुँदैन। त्यो त्यसमा गर्ने हामीले म्यानिपुलेसन मेथड हो त्यो। त्यो चाहिँ म्यानिपुलेसन मेथड कस्तो हुन्छ भने जसमा चाहिँ क्रिक आवाज आउँछ, त्यो म्यानिपुलेसन गरेर त्यो चाहिँ नसा चाहिँ एकै ठाउँमा आफूले हामीले एकैचोटि ठाउँमा राख्ने हो त्यसलाई।
ओके,
तर फिजियोथेरापीहरू भयो भने कस्तो त्यो एक्सर्साइजहरू मात्रै गर्दाखेरि त्यो आफ्नो ठाउँमा नजान सक्छ। त्यो गर्न पऱ्यो भने धेरै लामो समय ट्रिटमेन्ट हुन्छ। जस्तै भनौँ न फिजियो एउटा गरेर चाहिँ 3 महिना 4 महिना 1 वर्ष गर्छ भने म्यानुअल थेरापी गर्दाखेरि त्यो नसा च्यापेको चाहिँ जुन ट्रिटमेन्ट चाहिँ हामीले 1-2 दिनमै गर्छौँ हामी।
हजुर हजुर,
तर त्यो फेरि नफर्कियोस् भनेर चाहिँ हामीले 1 महिना 1.5 महिना गर्ने हो त्यो। र कसै कसैको चाहिँ कस्तो लामो समयसम्म चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने खण्डमा चाहिँ कस्तो हुन्छ भने त्यसलाई बिरामीहरूलाई चाहिँ कस्तो भने टाइम टाइममा चाहिँ आफूले घरमा एक्सर्साइज गर्ने, फिजियोथेरापीहरू भनौँ न एक्सर्साइज गर्ने।
ओके,
र यो म्यानुअलमा चाहिँ कस्तो हुन्छ भने डक्टर आफैले अथवा हाम्रो फिजियोथेरापिस्टहरूले पनि अहिले चाहिँ नयाँ नयाँ भाइहरू आइरहनु भएको छ फिजियोथेरापिस्टहरू, उहाँले पनि ट्रेनिङहरू चाहिँ लिएर आउनु भएको छ अहिले भन्नु इन्डियातिर भयो हजुर म्यानुअल थेरापी, उहाँको चाहिँ 15 दिन 1 महिनाको चाहिँ ट्रिटमेन्ट हुन्छ त्यस्तो टाइपको।
हजुर, ओके, म्यानुअल थेरापी रिलेटेड।
त्यसबाहेक यसमा चाहिँ कस्तो हुन्छ काइरोप्र्याक्टिक्स भन्ने हुन्छ एउटा लेटेस्ट ट्रिटमेन्ट हो म्यानुअल थेरापीभित्र पर्छ यिनीहरू। काइरोप्र्याक्टिक्स भयो एउटा, त्यसपछि ओस्टियोपाथ भन्छ हामीले होइन। त्यसपछि यसमा आउने ड्राई निडल थेरापी भयो। ड्राई निडल थेरापी भनेको यस्तो टाइपको ट्रिटमेन्ट हो जुन चाहिँ म्यानुअलभित्रै पर्छ। त्यो चाहिँ कस्तो हुन्छ भने जुनलाई चाहिँ कुनै पनि फिजियोथेरापीहरूले ट्रिटमेन्ट गर्न सक्दैन, प्लस मेडिसिनले पनि ट्रिटमेन्ट गर्न सक्दैन। यसमा जस्ट एउटा निडलले चाहिँ त्यो जुन एउटा मासुको डल्लर हुन्छ कुनै पनि ठाउँमा, टाउको, ढाड, जहाँ पनि पेटमा होइन, खुट्टामा जहाँ पनि त्यो चाहिँ त्यो टाइपको एउटा सानो टाइपको डल्लो हुन्छ, त्यसलाई चाहिँ फिल गरेर त्यसलाई चाहिँ रिलिज गर्ने हुन्छ।
हजुर, ओके, त्यो लम्प जस्तै हुन्छ या?
त्यसलाई लम जस्तै हुन्छ हजुर, सानो सानो सानोदेखि लिएर डिप मसलदेखि लिएर सर्फेस भनौँ न माथिल्लो भएको मसलसम्म त्यो चाहिँ पोइन्टहरू हुन्छ।
हजुर हजुर, ठुलो,
त्यो पोइन्टहरू किन हुन्छ भन्दाखेरि चाहिँ कुनै बेला पनि अब धेरै काम गरेछ मसल चाहिँ टियर एन्ड वेयर भन्छ हामीले होइन, च्यातिने र बन्ने।
ओके,
त्यो बन्ने क्रममा के हुन्छ भने जस्तो भन्दा एउटा कुनै पनि च्यातेको चिजहरूलाई सिलाउँदाखेरि एउटा गाँठो पर्छ नि सानो, त्यस्तै हो त्यो मसल पनि त्यो गाँठो पर्छ।
एक्ज्याक्टली, हजुर,
त्यसलाई चाहिँ हामीले रिलिज नगरेसम्म त्यो चाहिँ त्यो पेन चाहिँ रिलिज हुँदैन।
रिलिज हुँदैन।
हजुर, त्यो निको हुँदैन। त्यो पनि यो म्यानुअल भनेर कस्तो भने एक हिसाबले भन्दाखेरि चाहिँ एउटा हातले गरेको ट्रिटमेन्ट हो, तर यसमा चाहिँ धेरै टाइपको चाहिँ कम्बिनेसन थेरापी छ यसमा। अब भनौँ न म्यानुअल गर्दाखेरि चाहिँ अब मेन चाहिँ पोस्ट अपरेटिभ केसहरू भयो, पोस्ट अपरेटिभ केसमा चाहिँ त्यहाँ फेरि अर्कै टाइपको चाहिँ ट्रिटमेन्ट युज हुन्छ। जस्तै यसमा चाहिँ भनौँ न बायोमेकानिकल ट्रिटमेन्ट भन्छ यसमा। बायोमेकानिकल ट्रिटमेन्ट भन्नाले यसमा कस्तो हुन्छ भने कुनै पनि चिज कडा छ हाम्रो अथवा एकदम नरम छ भने त्यसलाई चाहिँ बलियो बनाउनु पर्ने भयो। जस्तै भारी बोक्ने मान्छेहरू हुन्छ, एकदम मसलहरू कडा हुन्छ नि होइन, त्यो कडा भएको मसल भएकोलाई चाहिँ हामीले चाहिँ कस्तो गर्नुपर्छ भने बलियो बनाउनु पर्ने हुन्छ।
हजुर।
कडा र बलियोमा फरक छ है।
फरक छ, एक्ज्याक्टली।
र
हजुर।
अब दुब्लो छ कि बढ्ता ऊ छ, मोटो छ भनौँ न, त्यसलाई पनि नर्मललाई लिएर जानलाई चाहिँ यो चाहिँ ट्रिगर पोइन्टहरू रिलिज गर्न चाहिँ यो ड्राई निडल थेरापीहरू चाहिँ एकदम युज हुन्छ यसमा।
हजुर हजुर। जस्तै हजुरले भन्नुभयो म्यानुअल थेरापी भनेपछि यसले चाहिँ पेनलाई म्यानिपुलेट गर्ने अथवा चाहिँ नि त्यो सर्टन पोइन्टलाई म्यानिपुलेट गर्ने भनेर, जस्तै अलिकति कडक्क आवाज आउन सक्छ होइन, त्यो हिसाबले पहिला पहिला अब जस्तै हात खुट्टाहरू मर्किँदाखेरि पनि त्यो सड्काएर मड्काएर गरिने एक किसिमको त्यस्तै प्रोसेस हो या
हजुर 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 त्यो टाइपको हो। तर यसमा चाहिँ कस्तो भने यो चाहिँ अलिकति मेडिकली भयो, त्यो चाहिँ अलिकति त्यति गर्ने भयो।
मेडिकली भयो? हजुर।
खास त्यो पनि एउटा ट्रिटमेन्ट जस्तै हो त्यो।
ओके।
जस्तो औँला पड्काउँछौँ नि हामीले, यो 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 हो, यो औँला पड्काउँछौँ, यसमा पनि हाम्रो म्यानुअल थेरापी युज हुन्छ।
हजुर हजुर। औँला पड्काउँछौँ। हजुर।
हामीले यो गर्दाखेरि आनन्द हुन्छ भन्छ नि बिरामीहरूले होइन, कसै कसैले भन्छ नि, त्यो पनि एउटा म्यानुअलकै ट्रिटमेन्ट हो एउटा, त्यो पनि एउटा चाहिँ।
हजुर। ओके।
तर कस्तो हुन्छ नि अब यसमा चाहिँ हामीले कस्तो भने अब जस्तै बाथ हुँदाखेरि भयो अथवा प्लास्टरहरू काट्दाखेरि चाहिँ हातहरू चाहिँ तलमाथि लान नसक्ने हुन्छन्, औँलाहरू चाहिँ खुम्चन नसक्ने हुन्छ, त्यसमा चाहिँ हामीले त्यो म्यानुअल ट्रिटमेन्ट गर्छौँ। त्यसमा त्यो जस्ट त्यो ब्लकहरू हुन्छ यसमा, त्यो ब्लकहरू खोल्नुपर्ने हुन्छ यसमा।
हजुर।
त्यो खोल्न साथ तुरन्तै चाहिँ रिलिफ भइहाल्छ र औँलाहरू चलाउन सुरु हुन्छ।
सो कस्तो टाइपको ट्रिटमेन्टमा या कस्तो टाइपको रोगहरूमा चाहिँ म्यानुअल थेरापी रेफर गर्नुहुन्छ तपाईँहरू, जस्तै भनौँ न?
जस्तो म एज अ अर्थोपेडिक सर्जन भएको हुनाले चाहिँ मैले के यो पढ्दाखेरि पनि मैले आफूले पढ्दाखेरि मेरो प्रोफेसर हुनुहुन्थ्यो होइन, जुन चाहिँ अर्थोपेडिक्सकै प्रोफेसर हुनुहुन्थ्यो मेरो, उहाँले पनि म्यानुअल सिक्नु भएको थियो।
हजुर। हजुर।
उहाँले सिक्नु भएको हुनाले चाहिँ कस्तो कस्तो टाइपको ट्रिटमेन्ट चाहिँ भनौँ गर्न मिल्छ भने त्यो थाहा पाउँदा पाउँदै पनि मैले चाहिँ सिक्न सुरु गरेको त्यहाँ। त्यो टाइपको ट्रिटमेन्ट सुरु भएपछि कस्तो भयो भने अब मैले यसो हेरेँ पढ्दै जाँदाखेरि चाहिँ कस्तो भने 90% ट्रिटमेन्ट त म्यानुअलबाट हुने रहेछ। हाम्रो अर्थोपेडिक्सको म अर्थोपेडिक डक्टर भएर पनि 90% प्रिफर म म्यानुअल थेरापी प्लस फिजियोथेरापीलाई गर्छु।
ओके।
10% मात्र मेडिसिन हो र अपरेसन हो। मेडिसिन पनि चाहिन्छ हामीले मेडिसिन, तर कस्तो भने हामीले साइड इफेक्ट कम हुने अथवा कुनै भनौँ न जस्तै बाथहरूमा भयो त्यसमा चाहिँ कस्तो भने अब औषधिहरू चलाउनै पर्ने हुन्छ, कति पेसेन्टहरूले चाहिँ औषधि चलाउनु पर्ने हुन्छ।
हजुर।
बाथमा चाहिँ के हुन्छ भने जोर्नीहरूलाई बलियो बनाउनुपर्छ र जोर्नीले चाहिँ चलाउने खालको त्यो चाहिँ गर्नुपर्छ हामीले।
हजुर।
त्यो कारण चाहिँ म्यानुअल भनेको कस्तो हुन्छ नि यसमा किन युज हुन्छ त भन्दाखेरि चाहिँ जस्तै भनौँ न एउटा जस्तै अब घुँडाको भनौँ न, एउटा घुँडाको हड्डी खिएको छ सपोज होइन, त्यसको ग्याप कस्तो छ, त्यो ग्याप सम्बन्धी कस्तो हुन्छ भने अब इन्टरनल भित्रपट्टि भनौँ न, भित्रपट्टिको जोर्नीको भित्रपट्टिको घुँडाको भित्रपट्टिको चाहिँ ग्यापहरू चाहिँ सानो हुँदै जान्छ। सानो हुँदै गएको खण्डमा चाहिँ त्यहाँ चाहिँ थेरापी गर्नुपर्छ, स्पेसल औषधि प्लस थेरापी। यसमा हामीले चाहिँ पेन किलरहरू कुनै पनि युज गर्नुहुन्न, नगरौँ भन्छु म चाहिँ है।
हजुर।
पेन किलरको आफ्नै साइड इफेक्टहरू छ। त्यसपछि यसको लागि के भन्दाखेरि फिजियो म्यानुअल प्लस मेडिसिन हुन्छ। मेडिसिनमा चाहिँ हाम्रो कस्तो हुन्छ क्याल्सियमहरू हो। एउटा हड्डी खिने भनेको चाहिँ हाम्रो जुन घुँडाको हड्डी खिने होइन, पहिला हड्डीको बाहिरको भाग जुन कार्टिलेज हुन्छ त्यो खिन्छ अथवा मेनिस्कस भन्छ हाम्रो है, त्यो चाहिँ नरम भएर अथवा पातलो हुँदै जान्छ। त्यसलाई चाहिँ बचाउनलाई चाहिँ हामीले मेन औषधि युज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ खानेकुराबाट पनि प्रशस्त मात्रामा पुग्दैन हामीलाई।
हजुर।
जस्तै भिटामिन डी भयो, भिटामिन डी पनि अहिले भनौँ न हाम्रो नेपालमा मात्र होइन ओभरअल कन्ट्रीमा चाहिँ भनौँ न 90% चाहिँ भिटामिन डीको कमी छ अहिले नेपालीहरूको। किन भन्नुहोस् न, किन भन्दाखेरि चाहिँ हामी बिहान 8 बजीदेखि 11 बजीको घाममा चाहिँ भिटामिन डी पाउँछौँ। त्यो भिटामिन डी कसरी लिने भन्दाखेरि बिरामीलाई थाहा हुँदैन अथवा हरेक मान्छेलाई थाहा छैन त्यो भिटामिन डी घाम तापेपछि भिटामिन डी पाउँछ भन्ने छ, तर त्यो होइन।
हजुर।
8देखि 11 बजी घाममा किन भन्छ भने युभी रेहरू हुन्छन् हाम्रो अहिले जुन ओजोनको जुन लेयरहरू नै पातलो हुँदै गइसक्यो।
लेयर कम थिन।
त्यही भएर पहिला हामी 2 बजे 3 बजीसम्म घाम ताप्नु हुन्छ भन्थ्यौँ, अहिले हामी 11 11:30 बजीसम्म भन्छौँ हामी त्यो घाम ताप्ने।
हजुर हजुर। ओके।
त घाम ताप्ने तरिका कस्तो हो भन्दाखेरि चाहिँ मान्छेलाई थाहा नहुन सक्छ। घाम ताप्ने भनेको चाहिँ ओपन बडी हुनुपर्छ, लुगा नलाएको माथि, जस्तो भनौँ न अब आइमाई मान्छेहरूलाई कुनै एउटा कोठामा गएर चाहिँ भएन, बाहिरै हुनुपर्छ त्यो भन्दाखेरि मुख देखाउनु पऱ्यो अथवा यति लुगा लगाउने प्लस यति गरेर हजुर कमसेकम पनि 10 मिनटदेखि 15 मिनट, गोरो मान्छेलाई 10 मिनट, अलिकता भनौँ गोरो कम भएको भनौँ न होइन, उनीहरूले चाहिँ 15 मिनट, अनि जस्तो अब कालो अलिक बढी छ भने चाहिँ उनीहरूले आधा घन्टा जति घाम चाहिँ ताप्नुपर्छ।
हाफ यो स्किन चाहिँ अलिकति देखिनु पर्यो भन्नु। ओके। हजुर, गोरो डार्क। हजुर। ओके।
सो यो कलर अनुसारको चाहिँ किन फरक टाइमिङ डाक्टर साहब, केही स्पेसिफिक रिजन छ?
छ त्यसको।
हजुर
त्यो कस्तो भने जुन घामबाट आउने रे छ नि भिटामिन डी, त्यो पिगमेन्टेसनको कुरा आउँछ कि यसमा, त्यो कारण चाहिँ अलिक बढी चाहिँ गर्नुपर्ने हो त्यो।
हजुर हजुर। ओके, भनेपछि डेफिनेटली घाममा अलिकति धेरै हाम्रो स्किन एक्सपोजर हुने बित्तिकै हामीलाई चाहिँ अब कालो पोतो चाया पिगमेन्टेसन भएको कारणले हुने कारणले गर्दाखेरि चाहिँ टाइमिङ पनि सर्टन रहेछ होइन, यसरी बुझ्नु पर्यो।
हजुर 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 हजुर। अनि स्किनबाट किन भन्दाखेरि मेन कुरा कस्तो भने भिटामिन डी पाउनलाई चाहिँ हाम्रो स्किनबाट पनि बोसो हुन्छ, त्यो बोसोबाट डिजल्भ भएपछि बल्ल भिटामिन डी पाउने हो, लुगा लगाएर चाहिँ हुँदैन, त्यसरी चाहिँ भिटामिन डी पाउँदैन हामीले।
ओके।
त्यो पनि 8 देखि 11 बजीसम्म भन्छौँ अहिले हामीले।
ओके। हजुर।
अब त्यो त आफ्नो ठाउँमा छैन होइन। अब भनौँ न त्यो कार्टिलेज हड्डीलाई त भनौँ न क्याल्सियमहरू खाएर पनि भइहाल्यो, तर जुन कार्टिलेज हुन्छ त्यसलाई चाहिँ ग्लुकोजामाइन भन्ने औषधि खानुपर्ने हुन्छ हामीले। त्यो खासै खानेकुरा पनि त्यति पाउँदैन हामीले होइन। पछि त्यो ग्लुकोजामाइन त औषधि खानुपर्छ टाइम टाइममा हामीले। त्यो उमेर भनेको चाहिँ 40 देखि 45 वर्ष उमेर अथवा 40भन्दा माथिको उमेरले चाहिँ त्यो औषधि दिनको एकचोटि भए पनि खानुपर्छ।
ओके।
त्यसो भयो भने चाहिँ तपाईँले चाहिँ घुँडाकोलाई चाहिँ हेल्दी बनाउन सक्छ हामीले।
हजुर
र एक्सर्साइज, नर्मल एक्सर्साइज दिनको 10 मिनटको घुँडाको एक्सर्साइज गरेर पनि पुग्छ, धेरै गर्नु पर्दैन।
हजुर हजुर।
कुनै पनि पार्टको जोर्नीहरू छ भने जोर्नीहरूको पनि 2 मिनट 3 मिनट एक्सर्साइज गरेर पुग्छ, तर गर्नु पर्यो, चलाइराख्नुपर्छ।
चलाइराख्नु पर्यो त्यो एक्सर्साइज। सो डाक्टर साहब, अहिले हाम्रो एकदमै कमन समस्या भनेको चाहिँ हाम्रो अहिले यो जुन घाँटीको हड्डी खिने या नसा चेप्टिने होइन, because एकदमै धेरै जस्तो टाइम हामी चाहिँ या मोबाइलमा हुन्छौँ या कम्प्युटरमा हुन्छौँ या ल्यापटपमा हुन्छौँ या टेलिभिजन स्क्रिनमा हुँदै हुँदाखेरि चाहिँ इभन सानो सानो बच्चाहरूमा पनि यो समस्या देखिन्छ आजकल चाहिँ एकदमै यो ब्याक नेकको ब्याकमा चाहिँ पेन भएर आउने र समस्या के भयो भन्दाखेरि नसा चेप्टेको या हड्डी खिएको भन्ने चाहिँ एकदमै नर्मल्ली जेनरली देखिरहेको समस्या छ होइन।
हजुर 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 हजुर
यसको बारेमा पनि केही भनिदिनुहोस् न, कसरी चाहिँ यो समस्याको समाधान हुनसक्छ र के कस्तो कुरामा हामीले चाहिँ
हजुर। यो समस्या चाहिँ खास कस्तो भने सुरुमा चाहिँ मेन चाहिँ बढी चाहिँ भन्नु अहिले त बच्चाहरू चाहिँ सानोदेखि नै कम्प्युटर चलाउने, ल्यापटप चलाउने, मोबाइल चलाउने होइन, त्यो कारण चाहिँ मसलहरू जुन छ नि मसलहरू टाइटनेस बढ्दै जान्छ, बिस्तारै टाइट हुँदै जान्छ होइन।
ट्याब्लेट्सहरू। हजुर
त्यो टाइट भएपछि कस्तो हुन्छ भने जुन पोजिसनमा जो हुनुपर्ने हो त्यो होइन, सर्भाइकल कर्वेचर भन्छ हामीले, त्यो जुन नर्मल हुनुपर्ने त्यो नर्मल हुँदैन। त्यो नहुँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने हड्डीहरू एक आपसमा चाहिँ सर्दै जान्छ त्यो बिस्तारै बिस्तारै। त्यो किनभने त्यसलाई त अड्काइराखेको लिगामेन्टहरूले मसलहरूले नै हड्डीलाई अड्काइराखेको हुन्छ नि त। जब त्यो लुज भएपछि बिस्तारै त्यो दायाँ बायाँ सर्दै जान्छ। तर त्यो दायाँ बायाँ सर्नुभन्दा अगाडि के हुन्छ भन्दाखेरि चाहिँ जुन दुईवटा हड्डीको बिचमा डिस्कहरू हुन्छ। डिस्क भन्नाले कस्तो हुन्छ भने हाम्रो जुन अन्डा फ्राई गर्दाखेरि चाहिँ बाहिर भागको सेतो भाग हुन्छ, भित्र पहेँलो भाग हुन्छ नि, त्यसलाई नै हामी मानौँ नै एउटा डिस्क भनेको।
हजुर।
त्यो फ्राई गर्दाखेरि जुन हुन्छ त्यो बाहिर भागलाई हामीले एनुलस फाइब्रोसिस भन्छ, हामीले बिचकोलाई चाहिँ न्युक्लियस पल्पोसिस भन्छ होइन।
डिस्क, हजुर
त्यो चाहिँ कस्तो हुन्छ भने ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा भन्ने एउटा त्यस्तो टाइपको केमिकलले बनेको हुन्छ त्यो पहेँलो भाग चाहिँ।
हजुर।
त्यो पहेँलो भाग कस्तो हुन्छ नि यो साइड साइडको भागमा चाहिँ यदि पातलो हुँदै गयो त्यो प्रेसर त पऱ्यो नि त त्यहाँ होइन, हड्डीको जुन प्रेसर पर्छ नि उठ यो टाउको त प्रेसर त त्यो डिस्कमा पऱ्यो नि त। त्यो डिस्कको चाहिँ जुन यो पहेँलो भाग छ त्यो चाहिँ बाहिर जान खोज्छ। त्यो बाहिर जान खोज्दाखेरि जुन पार्टमा चाहिँ अलिक प्रेसर पर्छ, जुन ठाउँमा पातलो हुन्छ यो लेयर, त्यतातिर जान्छ।
ओके।
त्यो भनेपछि त्यो नसा च्याप्ने कस्तो हुन्छ भने कहिलेकाहीँ दाहिनेतिर, कहिलेकाहीँ बायाँतिर, कहिलेकाहीँ बिचको जुन सेन्ट्रल छ नि स्पाइनल, त्यो स्पाइनल कर्ड त्यसमै गएर च्यापिन सक्छ यो।
हजुर, स्पाइनल, हजुर। ओके, हजुर।
त्यही भएर चाहिँ यसको लागि के गर्नुपर्छ भने मेन कुरा एक्सर्साइजहरू इम्पोर्टेन्ट एकदम। तपाईँ 1 घन्टासम्म आधा घन्टासम्म काम गर्नुहुन्छ भने 5 मिनटलाई छुट्याउनुहोस् न टाइम 1 घन्टामा, अथवा 2 मिनट मात्र पनि एक्सर्साइज, घाँटीको एक्सर्साइज गर्नु जानु पऱ्यो है। त्यसमा चाहिँ आइसोमेट्रिक एक्सर्साइजहरू पनि छ, यो म्यानुअलको एक्सर्साइजहरू पनि छ त्यसमा। त्यो एक्सर्साइज आफैले पनि गर्न सक्छ म्यानुअलको चाहिँ होइन, त्यो आफै गर्न सक्छ त्यो चाहिँ। अब त्यस्तो टाइपको एक्सर्साइजहरू चाहिँ टाइम टाइम गर्नुपर्छ। अब भनौँ न अब कति त भारी बोकेर 30 केजी 40 केजी 50 केजी त टाउकोमा नै बोकेर हिँड्छ नि, त्यस्तो टाइपको पनि उनीहरूको चाहिँ त्यो हड्डी नै सरेर जान्छ।
हजुर, हो हो,
त्यसमा स्पोन्डोलिस्थेसिस भन्छ हामीले।
हजुर
यसमा पनि स्पोन्डोलिस्थेसिसमा दुई टाइपको छ, यसमा एन्टेरोलिस्थेसिस र पोस्टेरियर भन्ने छ। पोस्टेरियरले चाहिँ हामीले चाहिँ कस्तो भने यसलाई चाहिँ रेट्रोलिस्थेसिस भन्छ हामीले होइन। अब त्यो हुँदाखेरि कस्तो भने त्यो हड्डी जुन छ नि त्यो आफ्नो ठाउँमा आफै जाँदैन त्यो। त्यस्तो कन्डिसनमा चाहिँ हामीले म्यानुअल थेरापी गर्ने हो स्पेसल यसको लागि, ट्रिटमेन्टलाई नै यसको लागि चाहिँ म्यानुअल थेरापी गर्ने हो हामीले। अब त्यो म्यानुअल थेरापी गर्दाखेरि कस्तो हुन्छ भने अब मेन कुरा कस्तो हुन्छ भने बिरामीले के विचार्नुपर्छ भने म्यानुअल थेरापी गर्दाखेरि अलिकता राम्रो डक्टर कहाँ पुगेर भनौँ न चाहिँ त्यो एक्सपिरियन्स डक्टर कहाँ, अहिलेसम्म त म्यानुअलमा जे होस् राम्रो एक्सपिरियन्स गरेर आउने डक्टरहरू कमै होला नेपालमा अहिले होइन, तर स्पेसलिस्ट डक्टर गरेको ठाउँमा चाहिँ त्यो चाहिँ पुग्नुपर्छ।
हजुर, एक्सपिरियन्स या हजुर हजुर
किनभने घाँटीको चाहिँ नसा चलाउनु भनेको सहिलो छैन। म आफैले पनि यो घाँटीको लागि चाहिँ 6 महिना मैले स्पेसल ट्रेनिङ लिएको छु होइन, 6 महिना।
हजुर।
अब त्यो कस्तो भने एकदमै रिस्क छ घाँटीको। जस्तो घाँटीको नसा च्याप्दाखेरि मेन बिचको नसा च्याप्दाखेरि चाहिँ कस्तो हुन्छ भने दुवै हात र दुवै खुट्टा चाहिँ प्यारालाइस भएर पनि जान सक्छ।
ओके,
त्यसलाई चाहिँ हामीले सुरुमा त हामीले चाहिँ नसा च्याप्दै गएपछि चाहिँ मेलोपाथी भन्छ हामीले। मेलोपाथीमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि चलाउँदाखेरि अथवा कुनै पनि चिज समात्दाखेरि चाहिँ हामीले समाउन सक्दैनौँ, हात यसो जान्छ क्या, यत्तिकै जान्छ।
त्यो घाँटीको कारणले गर्दाखेरि।
हजुर, नसा घाँटीको चाहिँ कस्तो भने स्पेसल फेरि त्यो मेन नर्भ स्पाइनल कर्ड नै को नसा चाहिँ च्याप्दाखेरि त्यस्तो हुन्छ।
ओके ओके, हजुर
त्यस्तो केसमा कहिलेकाहीँ अपरेसन गर्नुपर्ने पनि हुनसक्छ मेलोपाथी भइसकेपछि। तर मेलोपाथी नहुन्जेलसम्म चाहिँ हामी बिरामी आउँदाखेरि चाहिँ हामी त्यो टाइपको ट्रिटमेन्ट चाहिँ 100% ग्यारेन्टीले नै ट्रिटमेन्ट गर्न सक्छौँ, त्यो टाइपको ट्रिटमेन्ट चाहिँ हामीले फेरि।
हजुर
तर मेलोपाथी भइसकेपछि चाहिँ त्यो चाहिँ केसहरू धेरै अपरेसन गर्नुपर्ने हुन्छ। अब यसमा कस्तो छ भने गर्नुपर्ने के भने अब मेन एक्सर्साइजहरू कस्तो छ भने अब यसमा आइसोमेट्रिक एक्सर्साइजहरू जुन हुन्छ नि फिजियोको आइसोमेट्रिक एक्सर्साइजहरू भनेको यो टाइपको, यो यसो गर्ने, यो सायद धेरैजनाले यो युट्युबहरू हेरेर फेरि त्यसबाट पनि सिक्न सकिन्छ त्यो चिजहरू चाहिँ।
हजुर
अब यसमा चाहिँ त्यही हो। अब घाँटीको चाहिँ कस्तो हुन्छ भने मेन बलियो बनाउनलाई चाहिँ स्पेसल एक्सर्साइजहरू छन् त्यसको लागि होइन। अनि त्यसपछि आएर त्यसपछि घाम ताप्ने भइहाल्यो, मैले भनिहालेँ है, त्यो भिटामिन डीहरू कमी भएर, र दुधहरू खानुपर्छ मेन, दुध क्याल्सियमहरू, जस्तै अब फलफुलहरू भयो, केरा भयो, किसमिस भन्छ हामीले, किसमिस खान मिल्छ।
हजुर
त्यसपछि बन्दा भयो, बन्दा पनि पाउँछ क्याल्सियमहरू है।
हो हजुर
त्यसपछि आएर काउलीमा पनि पाउँछ क्याल्सियमहरू। क्याल्सियम पाउने चिजहरू धेरै ठाउँमा छ हजुर।
जति हजुर
क्याल्सियम खाँदाखेरि पनि केही फरक पर्दैन। जस्तै अब बच्चाहरूदेखि लिएर 30-35 वर्ष उमेरसम्म त चिजहरू खाने मिल्यो, बटर खाने मिल्यो, घिउहरू खाने मिल्यो, डेली प्रोडक्ट्सहरू।
हजुर डेरी प्रडक्ट्सहरू हजुर। जस्तै डाक्टर साहब अब यो जस्तै हिप भयो, नी भयो, यो जोइन्ट्सहरूसँग रिलेटेड समस्याको पनि अलिकति कुराकानी गरौँ होइन।
हस्, हुन्छ, हस्, हजुर
जस्तै हिप रिप्लेसमेन्ट, नी रिप्लेसमेन्ट, अब आजकल यो पनि हाम्रो यहाँ नेपालमा पनि प्र्याक्टिस भइरहेको छ, धेरैले गराइसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
सो कस्तो खालको केसमा चाहिँ नि यो गरिन्छ अथवा पोसिबिलिटिज कति छ यसको एकदमै 100% हिल हुने या ठिक हुने भनौँ न?
यसमा यस्तो हुन्छ, यसमा पनि अब कस्तो हुन्छ, बाइपोलर र टोटल नी रिप्लेसमेन्ट भन्ने हुन्छ, टिकेआर भन्छ हामीले होइन, अथवा टोटल हिप रिप्लेसमेन्ट भन्छ हामीले, टिएचआर भन्छ।
हजुर
अब यसमा चाहिँ कस्तो हुन्छ, जुन त्यसको एस्टाबुलम हुन्छ हिपको चाहिँ है, एस्टाबुलम हुन्छ त्यो पनि फेर्ने, र जुन हाम्रो डल्लो हुन्छ नेक अफ फेमर भन्छ त्यो पनि फेर्ने हुन्छ यसमा चाहिँ। यो चाहिँ अलिक ठुलो अपरेसन हो यो होइन, नेक अफ फेमर भनौँ न, यो अहिले त नेपालमा धेरै नै भइसकेको छ, धेरै डक्टरहरूले गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
अब यसमा कस्तो हुन्छ भने यो केसहरूमा कस्तो हुन्छ भने मेन कुरा कस्तो भने बाथ भएर बिग्रेको हुन्छ एक है, बाथ भएर बिग्रेको अथवा एक्सिडेन्ट केस भएर इन्फेक्सनहरू भएको भयो केसहरू भयो, त्यसपछि ट्युमरहरू भयो होइन, अनि जस्तै क्यान्सरहरू भएर भयो होइन, त्यो कन्डिसनमा चाहिँ हिप रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ। तर कस्तो छ भने अब हिप रिप्लेसमेन्ट गर्दाखेरि पनि अलिकति विचार चाहिँ पुऱ्याउनुपर्छ। जस्तै डायबिटिज पेसेन्टहरूको भयो, प्रेसरहरूको पेसेन्टहरू चाहिँ अलिकता रिस्क चाहिँ हुन्छ यसमा, इन्फेक्सन हुने आफैमा ठुलो कुरा हो हजुर।
सर्जरी भनेपछि आफैमा त्यो एउटा ठुलो कुरा भइहाल्यो। हजुर
त्यो कुरा चाहिँ अलि रिस्क चाहिँ हुन्छ यसमा होइन। तर कस्तो भने अलि भनौँ न अलि राम्रो ठाउँमा गएर गर्दाखेरि चाहिँ त्यो राम्रो ठाउँमा गएर अपरेसन गर्नुपर्ने हुन्छ यो कन्डिसनमा चाहिँ।
हजुर हजुर। सो जस्तै अब थेरापी चाहिँ यहाँहरू अब एउटा अर्थोपेडिक सर्जन पनि हुनुहुन्छ होइन।
हजुर
सो सर्जरी पछिको जुन थेरापीहरू हुन्छ नि, जस्तै सर्जरी पछि पनि कतिपय ठाउँमा फिजियोथेरापीहरू गरिन्छ, म्यानुअल थेरापीहरू गरिसकेपछिको टर्म्समा चाहिँ रिकभरिङ फेजमा चाहिँ कति टाइम लाग्छ डाक्टर साहब एउटा जेनरल सर्जरी गरिसकेपछि त्यसलाई चाहिँ हिल हुनको लागि यो थेरापीले कतिको मद्दत गर्छ?
हजुर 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 हजुर। थेरापीले धेरै मद्दत गर्छ यसमा। यसमा कस्तो हुन्छ भने अब मेन त हामी छ नि नी रिप्लेसमेन्ट गर्दाखेरि चाहिँ त्यस्तै केसहरूमा जस्तै जोइन्टहरूको जुन छ नि थर्ड ग्रेडमा गएपछि जसले चाहिँ यो माथिको जुन फेमरको र टिबियाको जुन बोनको ग्याप हुन्छ नि त्यो ग्यापै नहुने खण्डमा त्यो कन्डिसनमा चाहिँ अपरेसन गर्ने हो। यदि ग्यापहरू छ भने चाहिँ त्यसमा अपरेसन गर्नु पर्दैन, त्यसमा चाहिँ अपरेसन गर्नै पर्दैन। तर अपरेसन गरिसकेपछि खण्डमा चाहिँ कस्तो हुन्छ नि कमसेकम अपरेसन गरेको 15 दिन 20 दिन 25 दिनबाट थेरापी सुरु गर्न मिल्छ। यो नी रिप्लेसमेन्टहरू हिप रिप्लेसमेन्टहरूमा चाहिँ त्यति दिनपछि नै गर्न मिल्छ। जुनमा चाहिँ टाँकाहरू चाहिँ अलिकति टाँकाहरू चाहिँ काटिसकेपछि 5 देखि 10 दिनको भित्रमा चाहिँ त्यसपछि सुरु गर्न मिल्छ।
हजुर
त्यति बेला चाहिँ थेरापी गर्दाखेरि के चाँडै हुन्छ भने त्यति बेला चाहिँ जुन चाहिँ मसलहरू भयो होइन, भित्रको चाहिँ फाइब्रस टिस्युहरू बनिसकेका हुँदैन राम्रोसँग।
हजुर
फाइब्रस टिस्युहरू बनिसकेपछि चाहिँ अलिकता त्यसलाई मुभमेन्ट गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर हाम्रो कस्तो नेपालमा पहिला पहिला चाहिँ धेरै जसो अपरेसन गरेपछि 3 महिना 5 महिनापछि 6 महिनापछि फिजियोथेरापी गर्ने, एक्सर्साइज गर्ने, आफै ठिक भइहाल्छ आफै चल्नुहोस् भन्ने हुन्थ्यो पहिला। तर त्यो अहिले छैन। त्यो अब अहिले चाहिँ कस्तो भने रिप्लेसमेन्ट गरिसकेपछि घुँडा खुम्चाउन नसक्ने भनेको हुँदै हुँदैन, त्यो नर्मलमै आउँछ। त्यो नर्मलमा हाम्रो 140 120देखि 140 डिग्रीसम्म
हजुर निजहरूलाई।
फ्लेक्सन गरेर त्यतिसम्म जाँदाखेरि चाहिँ उहाँलाई भर्याङ चढ्नेदेखि हरेक कुरा सहिलो हुन्छ।
हजुर।
भनेपछि त्यति गर्दाखेरि फिजियोथेरापी गर्दाखेरि कमसेकम पनि टाइममा आउँदाखेरि त्यस्तै 15 दिन 20 दिन गरेर पुग्छ, त्यो रेन्जमा पुगिहाल्छ। अब अलिकति बिरामीले चाहिँ कस्तो भने जति सक्यो त्यो बेलामा चाहिँ बिरामीलाई चाहिँ हामीले चाहिँ सम्झाएर अलिकति दुखाइ भए पनि थेरापी चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ कन्भिन्स गराउन सक्नुपर्छ बिरामीले। यदि गर्न सकेन भने चाहिँ अलिक जति ढिला हुन्छ त्यति गाह्रो हुँदै जान्छ, किनभने त्यति बेला चाहिँ फाइब्रस टिस्युहरू बनिसकेको हुन्छ।
हजुर।
फाइब्रस टिस्यु भन्नु चाहिँ कस्तो हुन्छ, रात जुन हामी छ नि मसल काटिसकेपछि चाहिँ त्यहाँ चाहिँ सेतो सेतो टाइपको टिस्युहरू बन्छ त्यहाँ, त्यो चाहिँ एकदम कडा हुन्छ कि त्यो बन्न दिनु हुँदैन कि मेन कुरा, त्यो बनिसकेपछि अलिकति गाह्रो हुन्छ।
हजुर हजुर हजुर। गाह्रो हुन्छ, त्यो बन्नुभन्दा अगाडि नै स्टार्टिङ गर्नु पऱ्यो एक्सर्साइजहरूको भनेपछि होइन,
हजुर हजुर, त्यो बेलामा अलिअलि दुखाएर भयो भने चाहिँ गऱ्यो भने त्यो 15 दिनदेखि 20 दिनमा रिकभर भइहाल्छन् मजाले।
रिकभर हुन्छ। हजुर डाक्टर साहब, जस्तै अघि यहाँले अलिकति फुडको कुरालाई पनि इन्क्लुड गर्नुभएको थियो, जस्तै बोन हेल्थको लागि अब आफ्नो हाड जोड्नेलाई चाहिँ अलिकति मजबुत बनाउनको लागि जस्तै बच्चाहरूदेखि नै अब हामीले त अब खानेकुराहरूमा ध्यान दिँदै आउँछौँ होइन, तर पछि एउटा सर्टन एज आइसकेपछि चाहिँ 35 प्लस 40 प्लस हुँदै गइसकेपछि चाहिँ खानेकुराको सोर्सबाट पनि नपुगेपछि then हामीले चाहिँ नि सप्लिमेन्ट्सहरू लिनुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर, सप्लिमेन्ट्सहरू लिनुपर्छ।
सो यो अलिक यसकोमा अलिकति हामीलाई ब्रिफ गरिदिनुहोस् न, जस्तै बच्चाहरूलाई चाहिँ दिनमा कति चाहिन्छ या अब एज अनुसार कति चाहिन्छ क्याल्सियमको मात्रा होइन, त्यसै गरी वुमेनहरूको लागि कति अनि मेलहरूको लागि कति?
हजुर, म अब म भनौँ यसरी, अब बच्चाहरूलाई अब यति ग्राम भनेर त्यो मिलाउन सकिँदैन होइन, त्यसलाई चाहिँ हामीले ग्लासमा भनौँ न, जस्तो बिहान एक ग्लास बेलुका एक ग्लास दुध मिनिमम।
हजुर एक्ज्याक्टली, हजुर हजुर। ग्लासमा दुध, ओके,
त्यसपछि आएर अलिकति एज 10 वर्षपछिको एज भनौँ न, 10 वर्षपछिको एजमा चाहिँ चिजहरू भयो, बटर भयो, त्यसपछि आएर अरू फुड्सहरू हुन्छ नि, जस्तै अब काजुहरू, अब सबैले त किनेर खान पनि नसक्ला होइन, जुन सक्ने मान्छेहरूलाई मैले भन्दैछु होइन।
हजुर,
अब नसक्ने मान्छेहरूले चाहिँ सबभन्दा बढी चाहिँ दुधहरूमा, जस्तै अब किसमिस त खान सक्ला होइन, त्यसपछि आएर त्यसपछि भन्न अरू अरू चिजमा पनि पाउँछन् त्यस्तो चिजहरू, कस्तो भने अब चिजहरू भयो, बटरहरू भयो, घिउ भयो होइन, अनि केरा भयो होइन, त्यस्तो चिजहरूमा अलिक बढी क्याल्सियमहरू पाउँछ यसमा चाहिँ।
हजुर हजुर हजुर,
त्यसपछि क्याल्सियम मात्रै होइन फेरि सबै हाम्रो चिज हामी, किनभने त्यो चाहिँ हामी क्याल्सियम भयो, म्याग्नेसियम चाहिन्छ हामीलाई होइन, त्यसपछि आएर पोटासियम चाहिन्छ, मेन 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 त्यो टाइपको औषधि खाँदाखेरि पनि चाहिँ अलिकति हुन्छ बच्चाहरूलाई होइन।
पोटासियम, हजुर,
कहिलेकाहीँ सबै औषधि जति औषधिहरूमा जुन जति इन्ग्रिडियन्ट्सहरू पाउँछ त्यो खानेकुरामा नपाउनु पनि सक्छ कति कुराहरू, त्यो कहिलेकाहीँ बच्चाहरूलाई पनि खुवाउनु पर्ने हुन्छ क्याल्सियमहरू, भिटामिन डीहरू खुवाउनु पर्ने हुन्छ।
सप्लिमेन्ट्सहरू, हजुर हजुर,
त्यो कारणले चाहिँ अब कस्तो भने अब त्यसपछि चाहिँ 15-16 वर्षपछि चाहिँ कस्तो भने अब डिस्कलाई बलियो बनाउने, अब जुन अब भनौँ न हामीले चाहिँ अब त्यो डिस्क भनेको खास केही पनि होइन भन्ने कुराहरू मान्छेले त्यसरी बुझ्छन्, तर डिस्क पनि एकदम इम्पोर्टेन्ट छ यसमा। डिस्क बलियो बनाउनलाई चाहिँ हामीले चाहिँ त्यो टाइपको जस्तै पानीहरू बढी पिउनु पऱ्यो होइन, दुधहरू खानु पऱ्यो, क्याल्सियमहरू जस्तै ग्लुकोजमाइन मैले भने नि त्यो टाइपको औषधि खानुपर्ने हुन्छ।
हजुर,
त्यसपछि आएर त्योभन्दा बाहिरको चिजहरू पनि एक्सर्साइज हो मेन कुरा। एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ। एक्सर्साइज गर्नलाई नै त्यो जुन मुभमेन्टहरू हुन्छ भने त्यो एक्सर्साइज भएपछि त्यो चाहिँ एकदम हेल्दी जोइन्टहरू स्ट्रङ बनाउँछ।
त्यसले पनि बोनलाई स्ट्रङ पारेर हुन्छ, जोइन्ट्सहरूलाई स्ट्रङ पारेर हुन्छ।
बोन स्ट्रङ भनेको कस्तो भने बोन त आफै स्ट्रङ होला, तर बोन स्ट्रङ बनाउनलाई फेरि मसल स्ट्रङ बनाउनु पऱ्यो नि त।
हजुर, एक्ज्याक्टली,
यदि मसल तपाईँको लुज भयो भने यो त हड्डी त खुसेर गइहाल्छ नि बाहिरपट्टि होइन। त्यो मसल बलियो बनाउनु पनि एकदमै, जस्तै त्यसमा चाहिँ मसल बलियो बनाउनलाई पनि हामीले क्याल्सियम खानु जरुरी छ एकदमै। क्याल्सियमले नै मसलहरूलाई बलियो बनाउने हो, भिटामिन डीले बलियो बनाउँछ होइन। त्यही कारणले अब अनि त्यसपछि चाहिँ अब बुढेसकालमा अलिकति उमेर ढल्किँदै गएपछि चाहिँ जस्तो भन्न डायबिटिज भयो भन, एउटा सुगर भइसकेको, चिन रोग भइसकेको बिरामीले जे पाए त्यो खानु हुँदैन, प्रेसर भएकोले जे पाए त्यो खानु हुँदैन। अब तिनीहरूले के खाने त भन्दाखेरि जस्तै उहाँहरूलाई चाहिँ मैले अब भन्न एउटा पेन किलर पनि दिन सक्दिनँ नि त, एउटा सुगर भइसकेको, एउटा प्रेसर भइसकेको बिरामीलाई जस्तै मैले स्टेरोइड औषधि दिन सक्दिनँ उहाँलाई, मैले सुगर भएको पेसेन्टलाई होइन, र उहाँलाई मैले चाहिँ क्याल्सियम खाने भनेर चिज बटर खानुहोस् भनेर मैले भन्न सक्दिनँ, र मासु चिल्लो खानुहोस् भनेर मैले भन्न सक्दिनँ उहाँलाई।
हजुर
भनेपछि उहाँले के खाने भन्दाखेरि सप्लिमेन्ट हो, सप्लिमेन्ट हो, अरू उपाय छैन त्यसको।
हजुर हजुर, सप्लिमेन्ट्स,
जस्तो दुध खाने, अब जस्तै डायबिटिज भएको पेसेन्टले बढीमा एक ग्लास दुध खाने हो दिनमा, भनेपछि क्याल्सियम पुग्दैन उहाँलाई, भनेपछि सप्लिमेन्टै खानुपर्ने हुन्छ होइन।
सप्लिमेन्ट, हजुर,
त्यसपछि अरू बाहेकहरू अब भन्न अरू त बन्दामा भयो, अब जति खाए पनि बेफाइदा छैन भनेको एउटा बन्दा चिज पनि हो, बन्दा पनि हो, तर बन्दा मान्छेले मन पराउँदैन त्यति, सस्तो छ तर मन पराउँदैन होइन, बन्दा पनि एकदमै ठिक छ खानलाई चाहिँ।
हजुर हजुर
त्यसपछि आएर अरू खानेकुरा भनेको चाहिँ अब कस्तो हुन्छ भने अब अरू भिटामिनै हो है, बढी चाहिँ खानुपर्ने, बुढेसकालमा खानुपर्ने भिटामिनै हो।
हजुर हजुर हजुर।
यो हड्डी बलियो बनाउनलाई पनि र मसल बलियो बनाउनलाई पनि धेरै जसो मल्टिभिटामिनहरू खानुपर्छ। र नर्मल हो, नर्मल त खाना त भइहाल्यो नि।
जस्तै मैले देखेको डाक्टर साहब, धेरै जस्तो चाहिँ अहिलेको हाम्रो टेक्निकल टर्ममा भन्नुपर्दाखेरि 60 वर्ष पुगिसकेपछि अलिकति केही एक्सर्साइज गर्नु खोज्नुभयो भने एक्सर्साइज नगर्नु भनेर नै हामी उहाँहरूलाई भन्छौँ नि त, because बुढेसकाल भइसक्यो, एक्सर्साइज नगर्नु, हड्डी फुस्केला भन्ने किसिमको चाहिँ सजेसन पनि दिइरहेका हुन्छौँ होइन।
हजुर हजुर
सो हाम्रो जस्तै हाम्रो एजको ग्रान्ड फादर ग्रान्ड मदर्सहरूलाई चाहिँ तपाईँहरू धेरै चल्नु हुँदैन, धेरै एक्सर्साइज गर्नु हुँदैन, हड्डी फुस्क्यो भने ऊ हुन्छ भन्ने हिसाबले चाहिँ एक्सर्साइज गराउने तर कम गराउने भन्ने हुन्छ।
हजुर हजुर।
तर उहाँहरूले चाहिँ एक्सर्साइज कतिको रेगुलर रूपमा चाहिँ गर्नुपर्ने हुन्छ?
यस्तो हुन्छ, म हजुरलाई एउटा कुरा भन्न चाहन्छु।
हजुर।
एक्सर्साइज भनेको कस्तो भने बिरामीको कन्डिसन अनुसार गर्ने हो सबै चिजहरू। जस्तो मेरो घुँडा दुख्छ, घुँडाको ग्यापहरू कम हुँदैछ भने मैले धेरै दौडिनु हुँदैन, भऱ्याङ उकालो ओह्रालो धेरै गर्नु हुँदैन, पलेटी मारेर बस्नु हुँदैन। र घुँडाको लागि स्पेसल एक्सर्साइजहरू छन् होइन, त्यतिकै साइकल चलाउने हुन्छ। जस्तै एउटा नर्मल साइकल तल राखेर जुन चलाउने मात्र हुन्छ नि साइकल त्यो अर्को टाइपको एक्सर्साइजहरू पनि पाउँछ।
साइक्लिङ जस्तै, हजुर हजुर।
जस्तो नर्मल एक्सर्साइज गर्ने, दौडिनु भएन धेरै। जस्तो धेरै मोटो छ भने धेरै दौडिनु भएन, किनभने उहाँको घुँडाको समस्या त पक्कै पनि हुन्छ, त्यो बढ्दै जान्छ। र त्यसको साथसाथै धेरै मोटो हुने मान्छेहरूको ढाडको समस्या पनि भइहाल्छ फेरि।
ढाडको समस्या, हजुर,
त्यही भएर उहाँहरूले एक्सर्साइज गर्ने भनेको कस्तो भने अब घुँडा एकदम ठिक छ भने हिँड्नु मिल्छ, जति पनि हिँड्नु मिल्छ, नर्मल एक्सर्साइज गर्नु मिल्छ होइन। तर भन्न 17-18 वर्षको 20 वर्षको मान्छे जस्तो एक्सर्साइज चाहिँ गर्नु मिल्दैन।
एक्ज्याक्टली, त्यही हार्डकोर एक्सर्साइज।
मेन कुरा त्यहाँले कस्तो भने अब उमेर भएपछि 50 वर्षको उमेर भन्न त्यसपछि चाहिँ मान्छेहरू दौडिनु पनि हुँदैन। दौडिँदाखेरि पनि तपाईँको छ नि प्रेसर पर्छ, जुन घुँडाको जोइन्टहरूमा म्याक्सिमम् प्रेसर पर्छ। जस्तै भनौँ न 50 केजी भनौँ 150 160 सेन्टिमिटर भनौँ न, 160 सेन्टिमिटरको हाइट छ भने उसले चाहिँ 60 केजीको वेट हुनु पऱ्यो सपोज।
ओके।
र यदि 80 केजी छ भने 20 केजी बढी भयो नि, 20 केजी भने बढी भनेको हाम्रो जोर्नीमा चाहिँ 3 टाइम्स वेट चाहिँ बढी पर्छ, भने 60 केजीको वेट बढी पर्छ घुँडामा। भनेपछि त्यहाँ भएको यो अलिक कम्प्लिकेटेड जोर्नी हो यो घुँडाको जोर्नी।
जोन, हजुर
त्यसमा चाहिँ मेनिस्कसहरू हुन्छ, एसिएल पिसिएल भन्छ हामीले, एन्टेरियर क्रुसियल लिगामेन्ट, त्यो लिगामेन्टमा पनि असर पर्छ, मेनिस्कस च्यातिन सक्छ।
हजुर
साधारण एक्सर्साइज गर्दाखेरि पनि मेनिस्कस च्यातिन सक्छ।
हजुर
अब मेनिस्कस च्यातेपछि बिना सर्जरी त्यसको ट्रिटमेन्ट खासै हुँदैन। हेर्नुहोस् यस्तो टाइपको छ।
हजुर,
त्यही भएर चाहिँ नर्मल एक्सर्साइज गर्ने हो। हेल्दी एक्सर्साइज गर्नलाई हरेक जोइन्टहरू बुढो मान्छेहरूले 60 वर्षको मान्छेले हरेक जोइन्ट चाहिँ कमसेकम 10 चोटि मात्र चलाइदियो भने पुग्छ।
हेल्दी, हजुर, बसी बसी बसेर बसेर, हजुर,
यो जस्तै बुढेसकालमा यो कुममाथि लानु गाह्रो हुने यो एक्सर्साइजहरू गरिदिने, पछाडि लाने, यो जोइन्टहरू भयो, एल्बो जोइन्टहरू भयो चलाउने, घुँडाको जोइन्टहरू भयो, सबै 10-10 चोटि मात्र चलाए पनि त्यो हेल्दी हुन्छ।
जोइन्टहरू चलाउने, हजुर हजुर।
त्योभन्दा बढी केही पनि गर्नु पर्दैन।
ओके, सो डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ होइन। सो यति धेरै इन्फर्मेसन हामीले पायौँ आजको हाम्रो सोबाट र जाँदा जाँदै लास्ट फ्यु शब्दहरू केही हाम्रो भ्युवर्सहरूलाई जुन चाहिँ एकदमै जरुरी छ होइन, जस्तै बोन हेल्थसँग रिलेटेड, हाड जोड्ने नसासँग रिलेटेड केही सुझाव सल्लाह दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर, म एउटा कुरा के भन्न चाहन्छु भने सबभन्दा पहिले त मेन कुरा आफू स्वस्थ हुनलाई चाहिँ सबभन्दा पहिले चाहिँ आफूलाई चाहिँ कुनै बेला पनि केही पनि भएको छैन भने पनि 25 वर्षपछिको उमेरदेखि चाहिँ कमसेकम एकचोटि चाहिँ डक्टर भिजिट गर्ने, जस्ट रेगुलर चेकअप गर्ने।
रेगुलर चेकअप, हजुर।
र रेगुलर चेकअप गर्दाखेरि कस्तो हुन्छ, कुनै पनि ठाउँमा दुख्छ यताउता भने औषधि चाहिँ सकेसम्म पेन किलरहरू चाहिँ नखाइदिनुहोस् भनेर म चाहिँ भन्न चाहन्छु एउटा फर्स्ट। र आजकल एक्सर्साइजहरू दुखेको छ तपाईँको, कतै पनि जोर्नीहरू दुखेको छ भने फिजियोथेरापीसँग कन्सल्ट गर्नुहोस्। हाड जोर्नीमा कन्सल्ट गर्नु ठिकै छ, औषधि खानु पऱ्यो, दायाँ बायाँ गर्नु पऱ्यो भने। जस्तै अहिले त नेपालमा कस्तो ट्रेन्ड छ भने अर्थोपेडिक सर्जनले हेरेपछि मात्र फिजियोथेरापिस्टले गर्ने ट्रेन्ड छ नेपालमा चाहिँ। विदेशमा त्यो छैन। विदेशमा चाहिँ डाइरेक्ट फिजियोथेरापिस्टका अथवा म्यानुअल थेरापिस्टका अथवा भन्न कुनै पनि अरू स्पेसलिस्ट डक्टरका चाहिँ डाइरेक्ट जान्छौँ हामी। जस्तै भन्न काइरोप्र्याक्टिस भयो, डाइरेक्ट अर्थोपेडिक्सका जाँदैन, काइरोप्र्याक्टिस गएपछि औषधि खानु पर्ला भनेर डक्टरबाट टाढा हुनु खोज्छ मान्छेले। त्यही भएर त धेरै जसो मान्छेहरू आजकल आयुर्वेदतिर ढल्किँदैछ नि। पहिला थियो आयुर्वेदिक, अहिले एलोप्याथिक आयो, फेरि आयुर्वेदतिर ढल्किँदैछ। भनेपछि के हो भने साइड इफेक्ट छ जिउमा। एउटा भनौँ न हाम्रो अब जनमानसमा कस्तो छ भने एउटा जब यति गरेर चाहिँ बिरामी मऱ्यो भन्ने पनि कहानी यस्तो छ नि होइन।
हजुर, हो।
त्यो कस्तो भने साइड इफेक्टले हो। हेर्नुहोस्, जब कि एउटा आयुर्वेदिक औषधि खाँदाखेरि पनि मान्छे मर्न सक्छ, हेर्नुहोस्, साइड एलर्जी भएर होइन। भनेपछि अब सकेसम्म त कस्तो भने एक्सर्साइजमा ध्यान दिउँ, पानी प्रशस्त मात्रामा पिउँ, दिनको 2-3 लिटर। तर पानी पिउने भन्दाखेरि राति उठेर पिउने बानी राम्रो होइन। जस्तै राति गएर एक ग्लास 2 ग्लास पानी खाने बानी हुन्छ मान्छेको, त्यो पनि राम्रो होइन। पानी चाहिँ कस्तो भने हामीले खाना खाँदाखेरि चाहिँ चार तरिकाले खानु पर्यो, 4 भाग। बिहान 25%, दिउँसो 25% र खाना खान 35%को भाग र राति सुत्न 15%। भनेपछि तपाईँ विचार्नुहोस् न, बिहानको खाना र बेलुकाको खाना कस्तो हुन्छ भनेपछि बिहानको खानाभन्दा पनि बिहानको नास्ताभन्दा पनि बेलुकाको नास्ता खाने कुरा चाहिँ एकदम कम हुन्छ।
हजुर
त्यो भनेपछि त्यो र अनि चिल्लो चिजहरू बेलुका नखाइदिनुहोस् होइन।
हजुर,
र कम्ती पनि दिनमा धेरै गर्न सक्नु भने 10 मिनट एक्सर्साइज मात्र गर्नुहोस्, त्यो भन्न चाहन्छु म।
एक्सर्साइज। हजुर हजुर डाक्टर साहब, thank you so much. हजुरलाई यति धेरै इन्फर्मेसन हजुरले सेयर गरिदिनु भयो, त्यसको लागि धन्यवाद। आइदिनु भएकोमा thank you so much.
हजुर हजुर, कान्तिपुर टेलिभिजन है, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. Alright, अहिलेको लागि कार्यक्रममा छोटो व्यापारिक विश्राममा जाने बेला भइसकेको छ। हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। यतिखेर we will be right back, stay with us. All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। यतिखेर म दिपाञ्जली तपाईँको साथमा र यस आजको हाम्रो कार्यक्रमको फर्स्ट हाफ यानि कि खास सेगमेन्टमा हामीले खास कुराकानी गऱ्यौँ सिनियर कन्सल्टेन्ट डाक्टर किशोर लाल श्रेष्ठज्यूसँग एन्ड धेरैभन्दा धेरै जानकारी हामीले पायौँ हाम्रो बोन हेल्थसँग रिलेटेड। सो अब भने हाम्रो गाँस सेगमेन्ट आइसक्यो। हामी जहिले पनि फुडको कुराकानीहरू गर्छौँ यो सेगमेन्टमा र फुडमा पनि एउटा यस्तो इन्ग्रिडियन्ट या एउटा यस्तो रेसिपीको बारेमा कुराकानी गर्छौँ र आज चाहिँ I would like to talk about green tea. So green tea भनेपछि आजकल एकदमै चलिआएको पनि ड्रिङ्क हो र धेरै जसोले आफ्नो वेटहरू लस गर्नको लागि पनि ग्रिन टीको सेवन गर्दै आउनुभएको छ। भनेपछि ग्रिन टी एउटा एकदमै हेल्दिएस्ट ब्रेभरेजको रूपमा चाहिँ यसलाई मानिन्छ। सो एउटा यति धेरै एन्टिअक्सिडेन्ट यसमा रहेको हुन्छ होइन, र न्युट्रिएन्ट पनि भरिपूर्ण हुन्छ र हाम्रो जिउमा भएका अननेसेसरी फ्याट्सहरूलाई पनि यसले चाहिँ कट गर्छ होइन। सो ग्रिन टीको चाहिँ नि बेसिक कुरा गर्नु पर्दाखेरि यसले चाहिँ एउटा ब्रेन फङ्सनलाई इम्प्रुभमेन्ट गर्ने त भयो नै, प्लस फ्याट लस भयो, त्यसै गरी क्यान्सरको रिस्कलाई पनि यसले कम गर्छ। भनेपछि यसमा धेरै इम्प्रेसिभ बेनिफिट्सहरू पनि रहेका छन्। सो यस्ता एकदमै इम्पोर्टेन्ट बेनिफिट्सहरूको आज चाहिँ हामी डिस्कसन गर्छौँ कार्यक्रममा। जस्तै फर्स्ट भनेको चाहिँ ग्रिन टीमा रहेको बायोएक्टिभ कम्पाउन्ड जसले चाहिँ हाम्रो हेल्थलाई इम्प्रुभ गर्छ र बायोएक्टिभ कम्पाउन्ड भन्ने बित्तिकै यसमा चाहिँ यो टीमा चाहिँ रहेका हरेक जुन इन्फ्लेमेटरी चिजहरू हुन्छ, जस्तै हाम्रो बडीमा भइरहेका इन्फ्लेमेसन्सहरूलाई पनि यसले कम गर्छ, कट डाउन गर्दै लान्छ होइन। सो ग्रिन टी चाहिँ हामीले सेवन गर्न सक्छौँ, जसको लागि चाहिँ एउटा बायोएक्टिभ कम्पाउन्ड पनि हाम्रो बडीमा चाहिँ उजागर बन्ने एक्टिभ हुँदै जान्छ होइन। सो अहिलेको लागि let's have a look at some drinks होइन, पिक्चर्स, र यो चाहिँ नि ग्रिन टीसँग रिलेटेड रहेको छ। यो हेरौँ र यसको विषयमा अझै चर्चा हामी गर्ने नै छौँ।
Right, yes, green tea अब जस्तै चिया खाने परम्परा हाम्रो धेरै पहिलादेखि नै चल्दै आएको परम्परा हो र त्यसमा पनि जस्तै टी कफीहरू भनिसकेपछि यसमा चाहिँ धेरै मात्रामा क्याफेन पाइन्छ र क्याफेनले कति हदसम्म फाइदा पनि गर्छ भने कति हदसम्म धेरै क्याफेन चाहिँ राम्रो पनि होइन भनेर पनि भनिन्छ होइन। सो ग्रिन टीमा क्याफेन त हुन्छ नै, बट त्यसमा पनि एउटा ब्रेनलाई चाहिँ स्टिमुलेट गर्ने धेरै पावर प्याक्ड हुन्छ ग्रिन टी भनेर पनि रिसर्चरले बताएको छ। किनभने ग्रिन टी लिइसकेपछि चाहिँ नि we feel more refreshed and recharge र ब्रेन फङ्सनिङ पनि यसले चाहिँ एकदमै मजाले चाँडै पनि गर्ने हुँदाखेरि चाहिँ एकदमै रिफ्रेस एन्ड रिचार्ज हामी फिल गर्छौँ। र अर्को कुरा भनेको चाहिँ नि ग्रिन टीमा चाहिँ फ्याट बर्निङ एउटा चाहिँ त्यसमा इम्प्रुभमेन्ट पनि हुन्छ भनेर हामीले कुराकानी गऱ्यौँ। र आफ्नो वेट लसको लागि तपाईँ अलिकति कन्सियस हुनुहुन्छ भने ग्रिन टी दिनमा तपाईँले लिइराख्नुहुन्छ र स्पेसली आफ्टर फुड होइन, र राति पनि एक टाइम, दिउँसो एक टाइम, तिन टाइम तपाईँले ग्रिन टी खानुभएको छ भने धेरै हदसम्म तपाईँको फ्याट पनि यसले बर्न गर्छ। र अर्को भनेको चाहिँ यस्तै ग्रिन टीले चाहिँ धेरै किसिमको क्यान्सर्सहरूलाई पनि यसले चाहिँ एन्टिअक्सिडेन्ट धेरै भएको कारणले गर्दाखेरि तपाईँको क्यान्सर हुने रिस्कलाई पनि एकदमै लो गर्दै जान्छ। सो अर्को भनेको जस्तै हाम्रो ब्रेस्ट क्यान्सर भयो, प्रोस्टेट क्यान्सर भयो होइन, र यो किसिमको क्यान्सरहरूलाई पनि ग्रिन टी चाहिँ एकदमै फाइदाजनक ड्रिङ्क हो भनेर डक्टरहरूको मान्यता रहेको छ। र जति एज हुँदै गयो अलिकति ओल्ड एजमा चाहिँ अल्जाइमर भन्ने अलिकति मेमोरिजहरूलाई अलिकति हामी बिर्सिँदै जाने यो पनि कन्डिसन्सहरू हुन्छ र यसमा पनि ग्रिन टी सजेस्ट गरिन्छ। सो that I said कि ब्रेनलाई चाहिँ स्टिमुलेट गर्ने फङ्सन यसले गर्छ भनेर। र अर्को कुरा हाम्रो ब्युटीको लागि पनि स्किनमा पनि यसले चाहिँ एकदमै राम्रो चमक साइन लिएर आउँछ फ्रम विदिन। सो ग्रिन टीको यति धेरै फाइदाहरू छन् जुन तपाईँले चाहिँ नि सेवन गरेर त्यो फाइदाहरूलाई तपाईँले चाहिँ भरपुर उपयोग गर्न सक्नुहुन्छ। वेल, यही भन्दै कार्यक्रममा यसलाई फेरि पनि पालो भएको छ एउटा अर्को छोटो व्यापारिक विश्रामको। हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। We will be right back. Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। यतिखेर म छु दिपाञ्जली तपाईँको साथमा र as you know it's a complete home affair show. योभन्दा अगाडि कुराकानी गरिसक्यौँ हामीले गाँस सेगमेन्टमा ग्रिन टीको बारेमा र हेल्थसँग रिलेटेड बोन हेल्थको बारेमा पनि कुराकानी गरिसक्यौँ। अब what next? Yes, what next भनेर यदि सोचिरहनु भएको छ भने एज you know, यदि हाम्रो कार्यक्रमको रेगुलर भ्युअर तपाईँ हुनुहुन्छ भने अबसम्म थाहा भइसक्नुपर्ने हो तपाईँलाई कि अब पालो आउँछ इन्टिरियर्सको बारेमा र होम इन्टिरियर्समा पनि धेरैभन्दा धेरै कुराकानीहरू हामीले इन्क्लुड गर्छौँ र इन्फर्मेसन दिने ट्राई गर्छौँ। र आज पनि यस्तै इन्फर्मेसन दिने कुरा गर्नुपर्दाखेरि घरमा अब हुन त यति धेरै कुराहरू हुन्छन्। घरमा एउटा रेफ्रिजरेटेड नभएको घर या चेयर नभएको घर या टेबल नभएको घर सायद हामी इमेजिन पनि गर्न सक्दैनौँ होला। सो यस्तो किसिमको एउटा घरमा चाहिने सामान जसको बारेमा म कुराकानी गर्न गइरहेको छु, त्यो सामान नभइकन सायद हामी एउटा घरको परिकल्पना पनि गर्न सक्दैनौँ। र घरमा एकदमै कुनै पनि कर्नरमा इजिली जहाँ पनि फिट हुन्छ र फिट भए तापनि त्यो चिजलाई चाहिँ हामी एकदमै युज गरेर राख्छौँ। धेरैभन्दा धेरै युज पनि यसैको यही चिजको हुन्छ र धेरैभन्दा धेरै चिजहरू पनि हामी त्यही चिजमा त्यही माथि राखिदिन्छौँ। सो भनेपछि के बारेमा कुराकानी गर्दैछौँ भनेर अलिकति टेन्टेटिभ आइडिया त तपाईँले पाइसक्नु भएको छ होला। भनेपछि yes, I'm talking about tables. Tables भन्ने बित्तिकै अब मेरो अगाडि पनि you can see one table over here. So टेबलमा पनि धेरै सेप साइजहरू पाइन्छ। त त्यो टेबलमा पनि हामी एउटा आफ्नो ल्यापटप राखेर काम गर्ने, म्यागजिन पढेर राखिदिने, कहिलेकाहीँ अफिसबाट आएर जुत्ता खोलेर मजाले टेबलमा खुट्टा सिधा गरेर राखिदिने, हरेक किसिमका कामहरू हामी त्यो टेबलमा गर्छौँ होइन। सो कहिलेकाहीँ चाहिँ कफी खाएर कफी राखिदिने, कहिलेकाहीँ खानै खानु पऱ्यो भने पनि त्यही टेबल तानेर खाइदिने, टिभी हेर्ने बेलामा रिल्याक्स गर्ने पोजिसन, यस एभ्रिथिङ चाहिँ हामी टेबलमा ट्राई गर्छौँ। सो टेबल भनेपछि एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर पनि भनिहालेँ। सो अहिलेको लागि आउनुहोस् हेरौँ टेबलका केही डिजाइन्सहरू, टेबल कुन तरिकाबाट सजाउन सकिन्छ त्यो केही आइडियाजहरू लिउँ। Let's have a look and we will be right back.
ओके, हेर्ने बेलामा एउटा प्ल्याङ्क अफ वुड होइन, जहाँ चाहिँ नि साइडमा त्यसमा खुट्टाहरू अडाइएर चाहिँ एउटा सिम्पल टेबलको डिजाइन छ, तर त्यो टेबल घरमा ल्याएर राखिसकेपछि त्यसको शोभा नै डिफ्रेन्ट देखिन्छ होइन। सो कफी खान राख्न सकिन्छ, म्यागजिन पढेर राख्न सकिन्छ, सानो डेकोरेटिभ सोपिस राखेर पनि त्यसको शोभा बढाउन सकिन्छ होइन। सो एउटा वर्क स्टेसनको रूपमा पनि हामी त्यसलाई युज गर्न सक्छौँ, एउटा स्न्याकको लागि पनि बेस्ट प्लेस हुनसक्छ। सानोतिनो घरमा कन्भर्सेसन ग्यादरिङ भइरहेको छ भने त्यो टेबलको एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ होइन। So we can not just imagine एउटा टेबल नभएको खण्डमा, जस्तै अब यहाँ पनि एउटा टेबल छ, I just can not imagine यो टेबल नभएको भए यहाँ के हुन्थ्यो भनेर। हुन त सोपिसको रूपमा हुन्छ होइन, तर पनि त्यसमा धेरै स्टोरिजहरू हुन्छन्, धेरै क्रियाकलापहरू हुन्छन् होइन, जुन हामीले घरमा गर्न सक्छौँ। सो त्यो टेबललाई चाहिँ नि डेकोरेटिभ टेबल क्लथले पनि छोप्न सकिन्छ, कुनै राम्रो डेकोरेटिभ पिसहरू राखेर पनि राख्न सकिन्छ, या कुनै राम्रो डेकोरेटिभ सामानहरू राखेर पनि हामीले त्यसलाई अझ राम्रो देखाउन सक्छौँ। सो धेरै कुराहरू छन्, जस्तै टेबलको सेप साइजको मैले अघि कुराकानी गरिहालेँ। आफ्नो घरको चाहिँ एरियासँग रिलेट हुने गरेर तपाईँले चाहिँ कुनै पनि किसिमको टेबललाई राख्न सक्नुहुन्छ आफ्नो घरको शोभा बढाउनको लागि, and also for your interiors of course. यही भन्दै अहिलेको लागि फेरि पनि पालो भएको छ एउटा छोटो व्यापारिक विश्राममा जाने। हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। We will be right back. All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै यतिखेर, and now it's time for us to head to our last segment for today, that is related to fashion. हजुर, र फेसन भन्ने बित्तिकै यो सेगमेन्टमा हामी जहिले पनि कुराकानी गर्छौँ कसरी आफूले आफूलाई अझै स्टाइलिस र फेसनेबल देखाउने भन्ने विषयमा। र यसमा पनि today we are going to talk about some fusion wears. र फ्युजन भन्ने बित्तिकै अहिलेको एकदमै चल्दो बल्दो ट्रेन्ड रहेको छ फ्युजन, जहाँ चाहिँ we like mix matching any kind of designs or any kind of style, जसमा चाहिँ हामी ट्रेडिसनल र मोडर्न फ्युजन गरेर चाहिँ एउटा डिफ्रेन्ट लुक दिन सक्छौँ। जस्तै आजको लागि मेरो यो लुक पनि अलिकति स्पेसली फ्युजनै भन्न रुचाउँछु, which is kind of mix match of modern Arabic design जहाँ चाहिँ यो पोर्ट्रे गरिएको छ। And I would like to definitely thank my stylish Renu Shrestha out there for this wonderful look for me. And यो फ्युजन डिजाइनको बारेमा, फ्युजन वेयरको बारेमा चाहिँ अहिलेको लागि let's have a look at some photographs, some a video, and then we will come back again for further conversation.
Right, beautiful designs of fusion ethnic wears and जसरी पनि त्यो एथनिक वेयरमा चाहिँ अलिकति मोडर्न हिसाबले पनि त्यसलाई टच दिएको थियो, that look amazing. र हामीले चाहिँ डेली क्याजुअल्सको रूपमा पनि यसलाई चाहिँ फ्लन्ट गर्न सक्छौँ, because casual लुकमा पनि यसरी एथनिक एन्ड मोडर्न अटायर्सलाई चाहिँ मिक्स एन्ड म्याच गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट पनि देखिन्छ र you can easily carry those styles र कुनै पनि हिसाबले चाहिँ अलिकति अक्वर्ड देखिँदैन। र क्याजुअल लुकमा पनि भयो, प्लस पार्टी वेयर्स पनि भयो होइन, फर्मल लुकको हिसाबले पनि we can carry it according to our accessories and our bags and shoes. त्यसलाई फ्लन्ट गर्नलाई चाहिँ एकदमै राम्रो पनि देखिन्छ र अलिकति डिफ्रेन्ट एन्ड क्लासी पनि देखिन्छ होइन। Sometimes what we feel, what we want to look is like completely different from what other people are wearing or like other people are actually in the fashion जुन मार्केटमा रहेको छ, त्यो मार्केटमा रहेको फेसनभन्दा अलिकति डिफ्रेन्ट वेमा चाहिँ आफूले आफूलाई क्यारी गर्न सक्दाखेरि पनि you look outstanding. So definitely fashion is not just being stylish, it's also about how you carry yourself, how you look different and extra. Well, यही भन्दै कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम पक्कै पनि राम्रो लाग्यो होला, इन्जोय पनि गर्नुभयो होला र धेरैभन्दा धेरै इन्फर्मेसन र जानकारी पनि पाउनुभयो होला भन्ने आशा राखेकी छु। Well, next week, I mean भोलि पनि हामी आउने नै छौँ कार्यक्रममा obviously. So yes, till then keep on watching Kantipur Television HD भन्दै this is me Dipanjali signing off for now. Keep on watching Kantipur Television HD. Bye bye, namaste and take care.
Hello everybody, thank you so much for watching Ke Aaja Gharmai. We're also on Facebook and Instagram, and also our videos are uploaded every day on YouTube. So don't forget to like, share and subscribe, and also don't forget to download our app Kantipur TV HD. Thank you and bye-bye.